सक्नुहुन्छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खोलेको नोटिस देख्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईहरुलाई चाहिँ यो मा.वि लाइसेन्स सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। कहिले इक्जाम हुन्छ, के रहेको छ यसको पाठ्यक्रम, कहाँ गएर फर्म भर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु। फर्स्टमा यहाँ हेर्नुभयो भने चाहिँ यो विज्ञापन रहेको छ। विज्ञापन चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 4 महिना 31 गते खोलिएको रहेछ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ यहाँबाट तपाईहरुले चाहिँ अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइटको लिङ्क राखिएको छ। वेबसाइटको लिङ्क रहेको छ license.tsc.gov.np रहेको छ। र अब तपाईहरुले चाहिँ देखाउनेछु। माविको विस्तृत विज्ञापन आइसकेको छ। विज्ञापन 2082 4 महिना 31 गते राखिएको छ र विज्ञापन नम्बर चाहिँ हेर्न सक्नुहुन्छ 43 082 र 83 रहेको छ। परीक्षाको किसिम लिखित परीक्षा हुनेछ, यानि कि अब्जेक्टिभ इक्जाम हुन्छ, वस्तुगत इक्जाम हुन्छ र परीक्षा दस्तुर चाहिँ 1000 रुपियाँ लाग्नेछ र अन्तिम दिन चाहिँ दरखास्त दिन अन्तिम दिन चाहिँ 2082 भाद्र 29 गतेसम्म रहेको छ भने दोबल दस्तुरमा चाहिँ यानि कि 2000 रुपियाँ तिरेर चाहिँ आश्विन 5 गतेसम्म फर्म भर्न सकिन्छ। भनेपछि उमेर हद चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ र दरखास्त दिने माध्यम चाहिँ अनलाइन रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, अघि पनि भनिसकेँ, tsc.gov.np मा दिन सक्नुहुन्छ र यो लिङ्कहरू सबै तपाईहरुले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईहरु चेक गर्न सक्नुहुन्छ सबै लिङ्कहरू। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ परीक्षा सञ्चालन हुने मिति चाहिँ तोकिदिइसकेको छ। त्यो मिति चाहिँ 2082 कार्तिक 22 गते रहेको छ। 1 बजे चाहिँ स्टार्ट हुन्छ, 1 घन्टाको इक्जाम हुन्छ। परीक्षा केन्द्र चाहिँ सबै प्रदेशको राजधानी भएको जिल्लामा हुनेछ भनेपछि अन्य जिल्लाहरू पनि पछि तोकिनेछ भन्ने कुरा राखिएको छ। त्यसपछि चाहिँ अनलाइन आवेदन दस्तुर कसरी बुझाउने भन्ने कुरा राखिएको छ। कनेक्ट आइपिएस खल्तीहरूबाट चाहिँ तपाईँहरू चाहिँ बुझाउन सक्नुहुन्छ। भनेपछि अब चाहिँ न्यूनतम योग्यता के रहेको छ भने चाहिँ ब्याचलर पास हुनु पर्यो, त्यो सबै कुरा थाहा नै छ, र नेपाली नागरिक हुनु पर्यो अनि कुनै अयोग्य नभएको हुनु पर्यो। र अब चाहिँ तपाईँहरूलाई चाहिँ के चाहिँ डाउट होला भनेपछि कसले चाहिँ यसमा चाहिँ आवेदन दिन पाउँछ भनेपछि ब्याचलर पढेको र 10 महिना तालिम छ भने चाहिँ सबैले पनि दिन पायो। त्यसपछि चाहिँ साइन्स ब्याकग्राउन्डबाट बिबिएहरू पढेको, इन्जिनियरिङहरू पढेकोहरूले पनि चाहिँ आवेदन दिन पाउँछ। 10 महिनाको तालिम नभए पनि तिनीहरूले चाहिँ दिन पाउँछ। र अब तपाईँहरूले चाहिँ यसको सिलेबस के रहेछ त्यो देखाउनु। यहाँ हेर्न सक्नुहुन्छ माध्यमिक तह अध्यापन अनुमति पत्रको पाठ्यक्रम चाहिँ यो रहेको छ, यानि कि मा.वि लाइसेन्सको सिलेबस तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यो रहेको छ। र यो 78 मै आएको, अहिलेसम्म चेन्ज भएको छैन। यसमा चाहिँ फुल मार्क्स चाहिँ तपाईँहरूले चाहिँ 100 मार्क्सको क्वेसन सोधिनेछ र पास हुनको लागि 50 मार्क्स ल्याउनै पर्ने हुन्छ र 1 घन्टा समय दिएको हुन्छ। र यसमा चाहिँ यो इक्जाम चाहिँ ओएमआर सिटमा हुन्छ र ओएमआर सिटमा भइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ टिक लगाउनु पर्ने हुन्छ। मल्टिपल चोइस क्वेसनहरू हुन्छ, यहाँ राखिएको छ सबै कुरा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ वस्तुगत क्वेसनहरू हुन्छ, 50वटा क्वेसन हुन्छ र हरेक क्वेसन 2-2 मार्क्सको हुन्छ। त्यसरी गरेर 100 मार्क्सको क्वेसन भयो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई लेभल 1मा चाहिँ 40% क्वेसन हुन्छ र लेभल 2मा चाहिँ 30% क्वेसन हुन्छ, लेभल 3मा चाहिँ 30% क्वेसन। यो भनेको तपाईँहरूलाई चाहिँ फर्स्ट लेभलमा चाहिँ अलिक गाह्रो, त्यसपछि सेकेन्ड लेभलमा चाहिँ अलिक गाह्रो, त्यसपछि थर्ड लेभलमा चाहिँ अलिक गाह्रो, त्यसरी चाहिँ क्वेसनहरू राखिएको हुन्छ। र त्यसपछि हेर्नुभयो भने चाहिँ 1 घन्टा टाइम दिएको हुन्छ, त्यो त मैले अघि नै भनिसकेँ। र त्यसपछि हेर्नुभयो भने मल्टिपल चोइसहरू क्वेसन दिएको हुन्छ, एउटा क्वेसन मिलाउनु भयो भने 2 मार्क्स पाउनुभयो भन्ने लेखिएको छ यसमा चाहिँ। यसमा चाहिँ तपाईँहरूले 3 महिना पहिला चाहिँ संशोधन भएको कुराहरू पढ्नु पर्यो र यो सिलेबस चाहिँ यहाँ 78 चैत्र 2 गतेदेखि चाहिँ लागू भएको छ भनेर राखिएको छ। र अब तपाईँहरूले चाहिँ डाइरेक्ट यसमा मार्क्स डिस्ट्रिब्युट कसरी गरिएको छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ देखाउनेछु। तपाईँहरूले चाहिँ यही हेरेर चाहिँ पढ्नु होला। यहाँ हेर्न सक्नुहुन्छ फुल मार्क्स चाहिँ 100 मार्क्सको हुनेछ र तपाईँहरूलाई चाहिँ यो सिलेबसलाई चाहिँ 2 खण्डमा विभाजन गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ खण्ड क भनेर रहेको छ सामान्य शिक्षा, अनि खण्ड ख भनेर चाहिँ शैक्षिक व्यवस्थापन तथा शिक्षण प्रणाली प्रक्रिया भनेर रहेको छ। त्यसमा चाहिँ सबैमा खण्ड कलाई चाहिँ 6 भागमा विभाजन गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ 6वटा सब टपिक रहेको छ। त्यसै गरी चाहिँ तपाईँहरूले हेर्नुभयो भने खण्ड खमा हेर्नुभयो भने चाहिँ यसमा पनि 6-7वटा सब टपिकहरू रहेको छ र हरेकबाट चाहिँ कति मार्क्स सोधिन्छ भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कमा हेर्नुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ खण्ड क को सब टपिक 1 मा हेर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ चाहिँ नेपाल राष्ट्रिय शिक्षा प्रणाली भनेर छ। यसमा चाहिँ लेभल फर्स्टको क्वेसन चाहिँ दुईवटा सोध्छ र लेभल सेकेन्डको एउटा र लेभल थर्डको एउटा गरी चाहिँ टोटल प्रश्न चारवटा सोधिन्छ। र त्यसै गरी हेर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ लास्टमा सबै कुरा राखिएको छ। यसरी नै सबै टपिकबाट चाहिँ मार्क्स डिस्ट्रिब्युसन गरिएको छ। टोटल मार्क्स यहाँ तपाईँहरूले चाहिँ 50 र लेभल फर्स्टबाट 20वटा अनि सेकेन्डबाट 15वटा र थर्डबाट 15वटा गरी चाहिँ टोटल 50मा 50वटा क्वेसन र 100 मार्क्सको क्वेसन सोधिन्छ। अब चाहिँ तपाईँहरूलाई चाहिँ म डिटेलमा यो सिलेबस तपाईँहरूलाई चाहिँ देखाउँछु। डिटेलमा हेर्नु भने माथिबाट हेर्नुपर्ने हुन्छ र यो लिङ्क चाहिँ तपाईँहरूले चाहियो भने म डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, विस्तृतमा हेर्नुभयो भने चाहिँ पाठ्यक्रम तपाईँहरूले चाहिँ खण्ड कमा सामान्य शिक्षा भनेर राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, खण्ड कमा सामान्य शिक्षा, त्यसको फर्स्ट टपिक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेर छ। यसमा चाहिँ ऐन कानुनहरू पढ्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तल ऐन कानुनहरू राखेको छ शिक्षा सम्बन्धी। र त्यसपछि 3.2मा शिक्षामा नवीनतम चिन्तन भनेर छ। त्यसपछि 3.3मा सिकाइ र बाल मनोविज्ञान भनेर रहेको छ। 3.4मा विद्यालय समुदाय सम्बन्धमा रहेको छ, विद्यालय र समुदायको सम्बन्धमा रहेको छ। त्यसपछि 3.5मा चाहिँ शिक्षाको पेसागत दक्षता विकास भनेर राखेको छ। 3.6मा गुणस्तरीय शिक्षा र यसरी चाहिँ खण्ड क चाहिँ इन्ड हुन्छ। त्यसपछि सुरु हुन्छ खण्ड खको। खण्ड खमा चाहिँ 3.7मा चाहिँ शैक्षिक सुधार तथा नेतृत्व भनेर राखेको छ। यसमा सब टपिकहरू यसरी रहेको छ। र त्यसपछि चाहिँ हेर्नुभयो भने चाहिँ 3.8मा चाहिँ कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजना भनेर रहेको छ। र 3.9मा हेर्नुभयो भने चाहिँ पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर रहेको छ। र 3.10मा हेर्नुभयो भने शिक्षक विधि तथा शैक्षिक प्रक्रिया भनेर रहेको छ। 3.11मा विद्यार्थी मूल्याङ्कन, त्यसपछि आउँछ तपाईँहरूको 3.12मा चाहिँ शिक्षण सिकाइमा अनुसन्धान तथा प्रयोग भनेर रहेको छ। र 3.8मा चाहिँ कम्प्युटर सम्बन्धी रहेको छ, सञ्चार सम्बन्धी। यसमा चाहिँ कम्प्युटर सम्बन्धी पढ्नुपर्ने हुन्छ। र त्यसपछि आउँछ आइक्यूको, 3.14मा आइक्यूको रहेको छ। त्यसरी चाहिँ यो सिलेबस सकिन्छ। र तपाईँहरूले चाहिँ पढ्ने बेलामा चाहिँ यो मार्क्स डिस्ट्रिब्युसन हेरेर पढ्नु होला, कुनमा कति मार्क्सको आउँछ। त्यसरी चाहिँ कुन टपिकलाई बढी ध्यान दिनुपर्ने छ त्यो चाहिँ त्यसरी पढ्न सक्नुहुन्छ। र कुनै डाउट भयो तपाईँहरूले चाहिँ कमेन्टमा राख्नु होला, म प्रश्नको उत्तर दिन प्रयास गर्नेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै, धन्यवाद।